हेलो एभ्रिवान, म फेरि पनि अर्को भिडियो बनाएँ होइन। यसमा चाहिँ अब गगन थापालाई गरिएको प्रति प्रश्न खण्डन भनौँ न, त्यसमा अब गगन थापाले पनि अलिअलि रिसाउला, पछि भ्याट्ट प्रधानमन्त्री भइदियो भने, अब मानिलिउँ भोलि मलाई भ्याट्ट जेल हालिदियो भने त सकिएको खेलो होइन। अब त्यस्तै हो भने चाहिँ गगन थापालाई भोट हाल्नु नहाल्नु त्यो तपाईँको आफ्नो निजी कुरा हो। मैले भोट हाल्नुहोस् पनि भनेको छैन र भोट नहाल्नुहोस् पनि भनेको छैन होइन। तर सामान्यतया मैले गगन थापालाई मात्र नभएर गगन थापा जस्तै लगभग लगभग म्याक्सिमम् नै त्यस्तै नै हुने यहाँनिर होइन। किनकि एउटा सरकारी कर्मचारी जब हायर गरिन्छ ऊ क्वालिफाई भएर चाहिँ क्वालिफिकेसनको एउटा जो क्राइटेरिया छ त्यो क्राइटेरिया ऊ कम्प्लिट गरेर उसले चाहिँ नियुक्ति लिन्छ। अब यहाँको क्वालिफिकेसनको क्राइटेरिया भनेको भोट हालिदेऊ पठाइदेऊ जेसुकै that's fine. अब त्यस्तो भन्ने हो भने ऊ सबै कुरा जानेको हुनुपर्छ भन्ने पनि छैन। जस्तै फर इक्जाम्पल विनोद चौधरी नेपालको सबैभन्दा धनी, नेपालमा म्याक्सिमम् इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीहरू सबै बनाउने मान्छे, मेबी उसलाई सायद जहाँसम्म लाग्छ उसलाई राम्रो एक्सेल चलाउन पनि आउँदैन होला होइन, उसले राम्रो लेटर पनि बनाउन आउँदैन होला। यसको मतलब यो होइन कि ऊ इफिसियन्ट छ अब या उसलाई नराम्रो भन्न खोजेको होइन, लाइक सबै कुराहरू उसलाई नआउला तर उसँग काम गर्ने व्यक्तिहरू छ, राम्रो राम्रो जानेको काम गर्ने व्यक्तिहरूलाई उसले हायर गरेको छ, स्किल भएको व्यक्तिहरूलाई उसले हायर गरेको छ। उसले त्यही भएर चाहिँ ऊ के धनी भएको छ, किनकि ऊ काम गरेर धनी भएको हो क्या, बोलेर धनी भएको चाहिँ होइन। ऊ उसले प्रुफ गरेको छ नि त। एउटा उदाहरण दिएको हो मैले चाहिँ। त्यस्तै चाहिँ नेतामा समस्या चाहिँ मैले खासै धेरै देख्दिनँ यहाँनिर होइन। चाहे यो देशको मात्र नभए सबै देशको नेताहरू पनि लगभग लगभग यस्तै हो। मात्र के भनेको चाहिँ यो जो हाम्रो ब्युरोक्रेसी भन्दो रहेछ यसलाई चाहिँ होइन, सो यो प्रब्लम चाहिँ यहाँनिर रहेछ क्या। मानिलिउँ एउटा सामान्य उदाहरणको लागि होइन, म अर्को भिडियोमा बनाउँछु, 2 मिनट गइसकेछ।